वेल दर्शकवृन्द, फाइनली हाम्रो नेपाल अब काबो मेन्स भलिबल च्याम्पियनसिपबाट बाहिरिसकेको छ। दर्शकवृन्द, यो पल्ट नेपाली भलिबल टिमले एकदमै उत्कृष्ट प्रदर्शन गर्यो। योभन्दा प्रदर्शन राम्रो हुन सक्दैन भनेर म भन्छु, किनभने यो पल्ट नेपाली अभागी टिम नै बन्यो भन्दा पनि फरक पर्दैन। नेपालले राम्रै खेल खेलिरहँदा पनि अन्तत लकले साथ नदिएर लगातार 3 खेलको कुरा गर्ने भने तिनै खेल पाँचौं सेटमा पुगेर हार बेहोरेको छ। पहिलो खेल पाँचौं सेटमै गएर हार्यो, दोस्रो खेल श्रीलङ्कासँग त्यो पनि पाँचै सेटमा चाहिँ गएर हार्यो, तेस्रो खेल मात्रै सोझो सेटमा हार्यो, त्यो पनि पाकिस्तानसँग। र आज नेपालले नजिती नहुने खेल थियो जुन बङ्गलादेशसँग। बङ्गलादेशसँग आज खेल जितेमा नेपालले सेमिफाइनलको ढोका अझै पनि कुर्ने मौका भने थियो, तर पनि आज पनि नेपाली टिम त्यस्तै हुन पुग्यो र पाकिस्तानसँग जसरी 3 सेटले हारेको थियो भने आज बङ्गलादेशसँग भने पाँचौं सेटमा गएर चाहिँ अन्तमा हार बेहोर्नु पर्यो। यो सँगै नेपाली भलिबल टिमको अब भने सपना सकिएको छ। अब नेपाली भलिबल टिमको खेल खेल्न एउटा खेल बाँकी छ, तर पनि त्यो भनेको केवल एउटा सान्त्वनाको लागि मात्र हुनेछ। आज बङ्गलादेशसँग गर या मरको खेलमा नेपाल पराजित भएको छ पाँचौं सेटमा गएर, जसको कारणले गर्दा चाहिँ नेपाली टिमलाई अभागी टिम भन्दा पनि फरक पर्दैन। लगातार 3 खेलमा पनि पाँचौं सेटमा पुगेर हार बेहोर्नु र एउटै पनि खेल जित ननिकाल्नु भनेकै अभागी टिम बन्न पुगेको भनेर म भन्छु। साथीहरू, तपाईँहरूले यदि खेल हेर्नुभयो भने तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूलाई के लाग्छ यसको बारेमा, तपाईँहरूलाई लागेको कुरा जस्तो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ।